एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। देश तथा विदेशबाट हामीलाई हेरेर बस्नुभएका सबैजनालाई स्वागत छ। आज म हजुरहरूलाई ठुली एकादशीको बारेमा जानकारी प्रदान गर्नका लागि उपस्थित भएको छु। म जीवन नेउपाने हजुरहरू सबैजनालाई सुस्वागतम भन्दै सर्वप्रथम त एकादशीको महत्त्व, एकादशीको विशेषता अत्यन्तै धेरै रहेको छ। हरेक एकादशीको आफ्नो स्थानमा आफ्नै तरिकाको महत्त्व र विशेषताहरू रहेको छन्। जस अन्तर्गत पनि आज म कुरा गर्न गइरहेको छु ठुली एकादशी यानि कि हरिबोधिनी एकादशीको बारेमा तिथि मिति के गर्नुपर्दछ आदि सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई यस भिडियो मार्फत प्रदान गर्न लागिरहेको छु। सर्वप्रथम आउनुहोस्, ढिला नगरिकन तिथि मितिबाट म हजुरहरूलाई जानकारी दिन्छु। सबैभन्दा पहिला हरिबोधिनी एकादशीको व्रत रहेको छ। कार्तिक महिनाको 7 गतेको दिनमा बिहिबार को दिनमा एकादशी रहेको छ भनेदेखि त्यसै गरेर 23 तारिकको दिनमा एकादशी रहेको छ। नोभेम्बर 23 तारिकको दिनमा एकादशी व्रत रहेको छ, हरिबोधिनी एकादशी व्रत रहेको छ र तुलसी विवाह पनि रहेको छ। हामीले कसरी तुलसी विवाह गर्नुपर्दछ, यसको विशेष व्रतको नियम र हामीले किन भगवान तुलसी र दामोदर भगवानको आराधना गर्छौँ, शालग्राम भगवानको आराधना गर्छौँ, यी आदि सम्पूर्ण कुराको जानकारी म हजुरहरूलाई यस भिडियो मार्फत नै प्रदान गर्ने छु। सर्वप्रथम त हामीले तिथिमितिको जानकारी प्रदान गरिसकेका छौँ। कार्तिकको 7 गते हजुरहरूले जहाँसुकैबाट पनि नेपालमा रहनुभएकाले कार्तिकको 7 गते ठुलो एकादशी अनि तुलसीको विवाह या हरिबोधिनी एकादशीको व्रत बस्न सक्नुहुनेछ भनेदेखि विदेशमा हुनेहरूका लागि नोभेम्बर 23 तारिकको दिनमा हजुरहरू सबैजनाले तुलसी विवाह गर्न सक्नुहुनेछ। तुलसी दामोदर भगवानको आराधना गर्ने, तुलसी दामोदर भगवानलाई विशेष प्रसन्न गराउन सक्नुहुनेछ। र सर्वप्रथम त हजुरहरू सबैजनालाई एकादशीको व्रतको नियमको बारेमा मैले बताउँदै पनि आइरहेको छु। विशेष गरेर हामीले तुलसी विवाहको दिनमा पूर्व दिन यानि कि दशमीबाट नै विशेष नियम पालना गर्नुपर्ने हुन्छ। जस अन्तर्गत प्रातःकालदेखि नै शुद्ध भएर पवित्र भएर स्नानादि गरेर नित्य आफ्नो जो आराध्य देव हुनुहुन्छ, आराध्य देवको आराधना गरिसके पछाडि नित्य रूपमा गर्दै आउनुभएको भगवानको पूजा गरिसके पछाडि हजुरहरू दिनभरि भगवानलाई स्मरण गरेर म भोलि भगवान तुलसी दामोदर भगवानको पूजा गर्दैछु र शालग्राम भगवानको आराधना गर्दैछु भन्ने स्मरण गरेर, तुलसी विवाह गर्दैछु भन्ने स्मरण गरेर यसरी हजुरहरू पूर्व दिनबाट नै विशेष तयारी अवस्थामा जुट्नुपर्दछ। र एकादशी को दिनमा प्रातःकालमा ब्रह्म मुहुर्तमा सकिन्छ भने तलाउमा गएर स्नान गर्ने, गङ्गादी नजिकै छन् भनेदेखि गङ्गादीमा गएर स्नान गर्ने र सकिँदैन भनेदेखि घरमै भए पनि जललाई हातमा लिने र त्यो जलमा गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु, यो मन्त्र हो। अब केही जानिँदैन भनेदेखि गङ्गा, यमुना, सरस्वती, नर्मदा आदि गरेको सम्पूर्ण गङ्गादि नदीहरू यो जलमा आएर प्रविष्ट हुनुहोस्, मैले स्नान गर्दैछु, यो जलमा प्रविष्ट भएर मेरो शरीरलाई शुद्ध गरिदिनुहोस्, म भित्र रहेको अहङ्कारलाई, म भित्र रहेको जति पनि अन्धकारहरू छ त्यो सबै अन्धकारहरूलाई नाश गरिदिनुहोस् हे भगवान्, हे जल, हे जल देवता भनेर वरुणलाई स्मरण गर्नुहोस् र वरुणादि गरेका देवताहरूलाई स्मरण गरेर, गङ्गादि नदीहरूलाई स्मरण गरेर ओम विष्णु ओम विष्णु ओम विष्णु भन्नुहोस् र त्यो जलद्वारा स्नान गर्नुहोस्। स्नान गरिसके पछाडि अब सबैभन्दा पहिला प्रतिज्ञा सङ्कल्प गर्नुपर्छ। शुद्ध पवित्र वस्त्र धारण गर्नुहोस् अनि 3टा टुक्रा कुश लिनुहोस्, तिल लिनुहोस्, जौ लिनुहोस् हातमा र यसो गरेर हातलाई ओम विष्णु ओम विष्णु ओम विष्णु ओम तत्सत ओम तत्सत ओम तत्सत भन्नुहोस्। अनि अब आज म विशेष गरेर तुलसी दामोदर भगवानको विशेष आराधना गर्दैछु। आज तुलसी माताको विवाह विधिवत रूपमा गर्दैछु र पूजा गर्दैछु। आज मैले गरेको पूजा भगवानको चरणमा पुगोस्, मैले निर्विघ्न परिसमाप्त गर्न सकौँ। हे भगवान, मैले आज यो यो कर्म गर्दैछु भनेर त्यो जे जे गर्दै हुनुहुन्छ त्यो सबैलाई स्मरण गरेर म गर्छु भनेर आफूले मनमनले स्मरण गरेर त्यो कुश र पानी अनि तिल त्यो सबै लगेर तुलसाको मठको छेउमा राखिदिनुहोस्। अब हेर्नुहोस्, तुलसाको मठमा हामीले विशेष रूपमा अघिल्लो दिन नै के गर्नुपर्दछ भन्दा तुलसाको मठलाई सजी सजाउ गराउनु पर्दछ। अत्यन्तै भव्य, अत्यन्तै दिव्य, हजुरले कसरी सक्नुहुन्छ त्यही अनुसार सजाउनुपर्छ। सजाउनको लागि अब लिङ्गा चौकाहरू गर्ने, त्यहाँनिर बाँसहरू, केराका खम्बाहरू हुन्छन् भने केराका खम्बाहरू ल्याउने, उखुहरू ल्याउने र पैँहरू ल्याउने, ल्याएर के गर्ने, वरिपरि 5वटा खम्बा गाडेर तुलसी मातालाई विशेष सजाउने। त्यहाँनिर देख्दाखेरि विवाहको मण्डप सजाएको जसरी तुलसीको मठ जहाँ छ त्यो मठलाई वरिपरिबाट सजाउन सक्नुहुनेछ। र सजाइसके पछाडि अब हजुरले विधिवत रूपमा राता सेता वस्त्रहरू र भगवान साक्षात पीताम्बर वस्त्रहरूलाई लिएर आउने र पीताम्बर वस्त्रहरू राता सेता कपडाहरू पनि काटेर ध्वजाहरू बनाएर वरिपरि बाँधिदिने। र अब तुलसी भगवानमा विशेष गरेर अरू पनि नियमहरू छन्, म त्यो नियमहरू पनि बताउँछु। तुलसीको दल टिप्नका लागि, पात चुन्नका लागि कुन दिन हुन्छ कुन दिन हुँदैन, कसले चुन्नुहुन्छ कसले चुन्नु हुँदैन, यी आदि सम्पूर्ण कुराहरू हजुरहरूले जान्नु अत्यन्तै आवश्यक छ। र विशेष गरेर मैले यो भिडियो मार्फत हजुरहरूलाई बताउन गइरहेको छु सामान्य तुलसीको पूजाको म विधान हजुरहरूलाई बताउँछु। सबैभन्दा पहिला पञ्चोपचार यानि चन्दन, अक्षता, जौ, तिल, फुलले आराधना गर्ने र विशेष गरी पञ्चामृत अर्घ्य बनाउने, अर्घ्यमा केरा राख्ने, दही राख्ने, दहीमा चाहिँ अब तिलहरू राख्ने, त्यसरी जल राख्ने, कुश राख्ने, दुबो राख्ने आदि कुराहरू राखेर अर्घ्य बनाउने, त्यो अर्घ्यलाई पूजा गर्ने, अर्घ्यलाई पूजा गरिसकेपछि भगवान सूर्यनारायणलाई थोरै अर्घ्य दिने। हे कर्मका साक्षी हुनुभएका भगवान, मैले गरेको यो कर्मलाई, मैले गर्दै गरेको यो कर्म विशेष रूपमा हजुर मेरो यो कर्मको साक्षी भइदिनुहोस् हे भगवान भनेर भगवान सूर्यनारायणलाई आराधना गर्ने। र त्यसै गरी अब तुलसी र दामोदर भगवानको विशेष आराधना गर्नुपर्दछ। चन्दन, अक्षता, जौ, तिल, फुल सम्पूर्ण कुराहरूद्वारा तुलसी दामोदर भगवानको आराधना गर्ने, शालग्राम भगवानको पूजा गर्ने। शालग्राम भगवानको पूजाको विशेष नियम छ। शालग्राम र माता तुलसीको विशेष नियम छ, पूजाको विशेष नियम छ, जस अन्तर्गत हजुरले प्रेम र भक्ति हुनु पर्यो। हेर्नुहोस्, जतिसुकै भए पनि यदि श्रद्धा छैन, यदि भक्ति छैन, पूजा त गर्न लाग्नु भएको छ तर फलानुलाई ओल्ला घरकालाई देखाउन गर्दै हुनुहुन्छ, पल्ला घरकालाई देखाउन गर्दै हुनुहुन्छ, अर्काले केही भन्ला कि भनेर उसलाई चाहिँ चित्त बुझाउनको लागि तपाईँले आराधना गर्दै हुनुहुन्छ भने त्यो आराधना गर्नु के छ, फोकट छ, केही पनि छैन। त्यो भएर हजुरले आराधना गर्दाखेरि प्रेम, भक्ति र श्रद्धा हुनुपर्दछ। प्रेमका साथमा, भक्तिका साथमा, हे भगवान मैले यसरी हजुरको आराधना गर्दैछु, मैले जसरी सक्थेँ श्रद्धाले, भक्तिले, प्रेमले आराधना गरिरहेको छु, हे भगवान मबाट अत्यन्तै प्रसन्न हुनुहोस् भनेर भगवानलाई विशेष भनेको प्रेम भाव टक्र्याउने हो। हामीले जति भगवानलाई प्रेम भाव टक्र्यायौँ उति नै भगवानले पनि हामीलाई प्रेम टक्र्याइबक्सन्छ। त्यही भएर प्रेम टक्र्याउने हो। अब पञ्चामृत बनाउनु होला। पञ्चामृतको विशेष नियमहरू रहेका छन्। हामीले पञ्चामृत भगवानलाई पूजा गर्दा, पञ्चामृतद्वारा पूजा गर्दा 5वटा अमृतहरू हुन्। त्यो अमृत हामीले पान गर्दाखेरि हाम्रा शरीरमा रहेका रोगहरू नाश हुने विशेष तरिकाद्वारा यस्तो विधि भएको हुनाले तपाईँहरूले पञ्चामृतमा गाईको दुध, गाईको दही, अनि त्यस पछाडि गाईको घिउ, मह अनि सक्खर, यी 5 चिजद्वारा निर्माण भएको पञ्चामृत चढाएर पूजा गर्ने। अब विशेष गरेर अर्घ्य बनाउने पञ्चामृत भइहाल्यो, अनि शुद्ध जललाई स्नान एकतिर राख्ने र त्यसरी विधिपूर्वक रूपमा तुलसीलाई भगवान तुलसी माताको विशेष आराधना गर्ने र अब बत्तीहरू बाल्ने, निराजनहरू बाल्ने, कर्पूरहरू बाल्ने र तुलसी भगवानलाई यादृष्टा निखिलाग सङ्ग समनि पृष्ठा वपु पावनी रोगाणामपि वन्दितानि दशिनी सिक्तान्तगत्रासिनी प्रत्याशक्ति विधायिनी भगवत कृष्णस्य संरोपिता निस्ता त्वच्चरणे विमुक्ति फलदा तस्यै तुलस्यै नमः। यो मन्त्र सुन्ने, यो मन्त्रलाई बारम्बार सुन्नुहोला। सकिन्छ भने टिप्नुहोस्, कण्ठ गर्ने प्रयास गर्नुहोस्। संसारमा चित्त शुद्ध हुनको लागि, अन्तस्करण पवित्र हुनका लागि, अन्तस्करण शुद्ध हुनको लागि सबैभन्दा पहिला भगवानको अहैतुकी भक्ति हुनुपर्दछ र भगवानको त्यो कृपा पनि प्राप्त हुनुपर्दछ। भगवानको कृपा प्राप्त नभइकन, भक्ति प्राप्त नभइकन जतिसुकै हामीले चाहेर पनि भगवानको कृपा बिना हामीले यो संसारी जीव भएर हामी जन्मिसके पछाडि उनै प्रभुको कृपा बिना, उनै राधा रानीको कृपा बिना, उनै सर्वेश्वरको कृपा बिना हामी मोक्ष पद प्राप्त गर्न सक्दैनौँ। हामीभित्र रहेको यो अन्तस्करण कदापि शुद्ध हुन सक्दैन, पवित्र हुन सक्दैन। अन्तस्करण शुद्ध हुनका लागि, अन्तस्करण पवित्र हुनका लागि उनी राधा सर्वेश्वर भगवानको, तुलसी दामोदर भगवानको विशेष कृपा चाहिन्छ। जब उनी प्रभु तुलसी दामोदर भगवानको विशेष कृपा वर्षा हुन्छ, त्यस पछाडि हाम्रा अन्तस्करणहरू पनि पवित्र हुँदै जान्छन्, पुनीत हुँदै जान्छन्, पावन हुँदै जान्छन्। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्दहरू, हजुरहरू विशेष गरी कति गते तुलसी दामोदर भगवानको विवाह हो, कति गते तुलसी विवाह हो भनेर धेरैले सोध्नु भएको छ। मैले जानकारी दिएको छु, 7 गते हजुरहरू सबैजनाले विवाह गर्ने, तुलसी भगवानको विवाह पनि हो र व्रत पनि हो। त्यही भएर कोही पनि नझुक्किनु होला। र विशेष गरेर अर्को भनेको हामीले तुलसी विवाहको दिनमा अब रातभरि दिनभरि त्यसरी आराधना गर्ने, पूजा गर्ने, सबै इष्टमित्रहरू भएर भजन कीर्तन गाउने, एकादशी तुलसी तिलकको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान, भजनहरू गाउने, रमाइलो गर्ने, भगवानलाई स्मरण गर्दै गर्दै उपवास बस्ने, व्रत बस्ने। यसरी व्रत बसिसके पछाडि सकिन्छ भने निराहार व्रत बस्ने, जल पनि नखाइकन व्रत बस्ने, अब सकिँदैन भने फलाहारहरू खाएर बस्ने, तर अन्न नखाइकन बस्ने, यसरी व्रत बस्ने र रातभरि जागरण बस्ने, तुलसी भगवानलाई स्मरण गर्ने, दामोदर भगवानलाई स्मरण गर्ने, शालग्राम भगवानलाई स्मरण गर्ने र तुलसीत्वं जगन्माता, तुलसीत्वं जगत्पिता, तुलसीत्वं जगद्धात्री, तुलस्यै ते नमो नमः। हे तुलसी माता, यो संसारको तुलसीत्वं जगत धात्री तुलस्यै ते नमो नमः। तुलसी हजुर नै हाम्रो पिता हुनुहुन्छ, हजुर नै हाम्रो माता हुनुहुन्छ, हजुर नै हामीलाई सृष्टिकर्ता, हामीलाई जन्माउने हुनुहुन्छ, हाम्रो पालन गर्ने हजुर नै हुनुहुन्छ, यो संसारको धाता विधाता हजुर नै हुनुहुन्छ भनेर तुलसी दामोदर भगवानलाई विशेष स्मरण गर्ने, तुलसी मातालाई विशेष स्मरण गर्ने र रातभरि जागरण बस्ने र द्वादशीको दिनमा नियमपूर्वक पुनः पूजा आराधना गरिसके पछाडि नियमपूर्वक यसलाई समापन गर्ने यस्तो नियम रहेको छ तुलसी विवाहको। अब तुलसी विवाहको दिनमा हजुरहरूले ठुली एकादशी, हरिबोधिनी एकादशीको दिनमा हजुरहरूले यदि विधिवत रूपमा कथा श्रवण गर्नुभयो भनेदेखि गोसहस्र गाई, हजारौँ गाई दान गरेको बराबर पुण्य हजुरहरूले प्राप्त गर्नुहुनेछ। त्यो व्रत, त्यो कथा पनि म हजुरहरूलाई यही च्यानलका माध्यमबाट पनि श्रवण गराउनेछु, जहाँबाट देश तथा विदेशबाट जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ सबैजना यदि हाम्रो युट्युब च्यानलमा नयाँ जोडिनु भएको छ भने सबैजनालाई स्वागत छ।